नेपाली बहसमा हामीसँग जोडिनु भएको छ राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा। केपी शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर धन्यवाद।
होइन डाक्टर साहब, मलाई लाग्छ चैत 14 गते 13 गते चाहिँ क्याबिनेटको विस्तार हुँदै गर्दाखेरि जुन किसिमले जुन रफ्तारका साथ बालेन सरकार अगाडि बढेको थियो, तर अहिले हेर्दा दुईजना मन्त्रीहरू आउट भइसकेको स्थिति छ होइन। यो पर्फर्मेन्स नपुगेर हो कि अपरिपक्वताले हो कि यो किन विकेट खस्ने क्रम त जारी रह्यो नि त डाक्टर साहब?
होइन, यस्तो देखिन्छ उहाँहरूको कस्तो छ भन्दाखेरि अब प्रोग्रामहरू चाहिँ राम्रो राम्रो ल्याउनु भयो होइन, तर अब युवाहरू अलिकति जोसमा अलिक होस नपुर्याइकन धेरै निर्णयहरू धेरै कार्यहरू चाहिँ अलि हतारमा हताशमा अब भनिन्छ नि, मतलब चाहिँ हामी के अरे धेरै छिटो गइयो भने पुग्न सकिँदैन, यात्रा गर्दाखेरि पनि स्पिड लिमिट गर्नुपर्छ, गाडीकै पनि गियर चाहिँ मतलब 1बाट 5मा चलाउनु हुँदैन, 1बाट 2मा जानुपर्छ भन्ने जुन प्रक्रिया छ, प्रकृतिको नियम पनि हो त्यो, त्यसलाई अलिकति क्रस गरेर उहाँहरू युवा मित्रहरू धेरै स्पिडमा अगाडि बढ्न खोज्नुभयो, अध्ययनको कमी देखियो। अनि त्यस्तै गरेर चाहिँ उहाँहरूले कुनै विषयको परिणाम भोलि के आउन सक्छ भन्ने विषयहरूमा अलिकति नगरिकन जाँदाखेरि त्यो खालको समस्याहरू। र अब जुन व्यक्तिहरू उहाँहरूले फेरि के थियो उहाँहरूको वार्तापत्रमा भने विषय विशेषज्ञहरूलाई नै बढी प्राथमिकता दिएर मन्त्रालयमा हामी राख्छौँ भन्नुभएको थियो, त्यो पनि देखिएन। खास गरी विषयसँग ज्ञान भएको मान्छेहरू पनि नराखिसकिसकेपछि त्यो त उहाँहरूले ठिकै छ, युवाहरूलाई राख्नुभयो भने पनि फेरि विषयसँग ज्ञान भएको मान्छेहरू उहाँहरूलाई पनि सल्लाहकार दिनुपर्ने हुन्थ्यो, अनि त्यो सल्लाह र सुझावको आधारमा अगाडि बढ्नुपर्ने हुन्थ्यो।
स्पिड धेरै भयो होइन, ब्रेक लाउनुपर्छ ठाउँ ठाउँमा, ब्रेक लाउनुपर्छ ठाउँ ठाउँमा चाहिँ यो ठाउँमा ब्रेक लाउने, यहाँनिर ओह्रालो छ, यहाँनिर उकालो छ, यहाँनिर खाल्डा खुल्डी छन् भन्ने मान्छे भएन होइन ड्राइभ गर्ने।
त्यो ब्याकअप देखिएन, एक्लै हिँड्न खोजेको अलिकति के अरे आवेगलाई यसमा कस्तो हुन्छ भने विवेक र आवेगको दुईटा तत्त्व हुन्छ मानवीय जीवनमा।
ड्राइभरले आँखा चिम्लेर चाहिँ गाडी स्पिडमा कुदायो होइन, 7 गियरमा हालेर।
विवेक र आवेगमा आवेगले बढी काम गर्यो भनेदेखि दुर्घटनाहरू चाँडै निम्तिन्छ। विवेक र आवेगलाई ब्यालेन्स गरेर विवेकले चाहिँ आवेगमाथि रुल गरेर अनि चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ अनि सफलताहरू प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ मलाई। खास गरी विवेक अगाडि बढाउने कि आवेगलाई अगाडि बढाउने भन्ने बहसमा आवेगलाई अगाडि बढाइयो, विवेकलाई पछाडि पारियो। अब चाहिँ विवेकलाई अगाडि बढाउने, बुद्धिलाई अगाडि बढाउने, ज्ञानलाई अगाडि बढाउने र त्यसको लागि चाहिँ राम्रा खालका अनुभवी चाहिँ सल्लाहकारहरू टिम बनाउने हरेक मन्त्रालयमा राखेर अगाडि बढाउनु भयो भने सफल हुनुहुन्छ। अब उहाँहरूको कार्यक्रमहरू चाहिँ राम्रो छ, तर गर्ने प्रक्रिया र अप्रोचहरू चाहिँ नमिलेको देख्छु म।
होइन, यहाँले पटक पटक सुझाव पनि दिनुहुन्छ, पटक पटक तपाईँसँग मैले विश्लेषण गर्दाखेरि केही कुराहरू मेल पनि खाएको छ। अहिले एक के छ भने काम कुरो एकातिर कुम्लो बेके ठिमीतिर भनिन्छ। अब तपाईँलाई थाहा छ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानेहरूको लर्को उस्तै छ होइन, अब स्वदेशी नै विदेशीहरूको लर्को त्यही छ, ताती नै छ, बजारमा कालो बजारी छ, महँगी छ। हुन त मध्यपूर्वको तनाव भनेर नै हामीले चाहिँ अब कतिपय रूपमा जनताले त्यसरी नै बुझेको स्थितिले गर्दाखेरि अहिले माहौल शान्त नै छ। तर अहिले सरकारले चाहिँ कतातिर बढी ध्यान केन्द्रित गर्नुपर्ने हो? आज सुकुम्बासीमा डोजर चलाएर चाहिँ बिल्लीबाट पारिया छ कतिपय सुकुम्बासीहरूको भन्ने कुरा पनि आएको छ। किनभने अब एउटा सहरको होइन स्वस्थता र यसको नमुनाका लागि चाहिँ काम त गर्नु नै पर्छ, त्यसमा दुई मत त भएन। तर ट्र्याक चाहिँ सही दिशामा गइरहेको छ, सही गाइडमा गइरहेको छ सरकार।
होइन, बाटो चाहिँ सही ट्र्याकमा गइरहेको भएको छैन उहाँहरू होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले अब हामीसँग दुईवटा कुरा हो। हामी चाहिँ अहिले राजनैतिक परिवर्तनको विषय अगाडि बढाएर जाने कि आर्थिक समृद्धिको विषयलाई अगाडि बढाएर जाने भन्ने दुईवटा बाटो छ। अब उहाँहरू चाहिँ के गरिराख्नु भएको छ भने राजनीतिक परिवर्तनभित्रै अल्मलिने र राजनीतिक सुधारको विषयहरूलाई बढी अगाडि बढाइराख्नु भएको छ, आर्थिक समृद्धिको पाटोमा चाहिँ सोही पनि बोल्नु भएको छैन। त्यसैले गर्दा हामीले कि त दुईटालाई सँगसँगै लानु पर्यो, नभए पनि आर्थिक समृद्धिलाई अगाडि लानुपर्ने हुन्छ। अब आर्थिक समृद्धिका विषयमा कुनै पनि कुराहरू उठेको छैन। जस्तै म एउटा उदाहरण दिन्छु, आज बोर्डरमा बन्द गरिएको छ ट्याक्स उठाउने नाउँमा 100 रुपियाँभन्दा माथिको सामानहरू गर्ने कुराहरूमा त्यहाँ धेरै गरिबहरूको रोजीरोटी खोसिएको छ। अब म यसमा के भन्न चाहन्छु भने उदाहरणको लागि नेपाललाई अर्ग्यानिक कन्ट्रीमा घोषणा गरौँ र नेपालमा चाहिँ मतलब चाहिँ किसानहरूलाई चाहिँ तालिम दिउँ र उत्पादनको लागि चाहिँ अर्ग्यानिक मलहरू उत्पादन गर्ने तयारी गरौँ र हाम्रोमा नै उत्पादन गरौँ केरा, हाम्रोमा नै उत्पादन गरौँ आलु, स्याउ, प्याज, नुन होइन। अब सबै कुराहरू हामी चाइना र भारतमा आत्मनिर्भर गर्छौँ। 4 अरबभन्दा बढीको खाद्यान्न हामी प्रत्येक वर्ष किनिरहेका छौँ, गहुँ किनेको छौँ, चामल किनेको छौँ, आलु, प्याज, केरा केही पनि हाम्रो उत्पादनले हामीलाई धान्दैन। हाम्रो उत्पादनले 25-30% पनि धानेको छैन। अब यतापट्टि चाहिँ उत्पादन केही पनि नहुने अनि बोर्डर चाहिँ पुरै बन्द गरिदिने, रोकिदिने गर्दाखेरि त त्यो त मतलब त्यसले समाधान ल्याउने यहाँ महँगी भयो। आज तपाईँको 100-150 रुपियाँ पाउने केरा 400 रुपियाँ दर्जन भयो, 300 रुपियाँ पाइने अनार 600 रुपियाँ भयो। जनरली अहिले हेर्दाखेरि 200देखि 300% महँगी बढिरहेको छ। यो त सुरुमा अहिले नयाँ सरकार गर्दैछ, हुँदैछ, गर्लान् भन्ने आशामा नै जनता बोलेको छैन। यही क्रम एक वर्षसम्म रह्यो र यही बाटोमा हामी हिँड्यौँ भने त जनता भोलि रोडमा आउँछ र सरकार त 2 वर्ष पनि टिक्दैन।
फेरि यसले त ठुलो महत्त्वाकांक्षा बाँडेर हिँडेको छ, ठुलो सपना देखाएको छ जनतालाई।
हो।
त्यस कारण हामी के गरौँ भने एउटा इकोनोमिक कोरिडोरको कन्सेप्टमा लैजाउँ र यहाँदेखि मतलब चाहिँ फास्ट ट्र्याकहरू बनाउँ। हामी के गरौँ भन्दाखेरि चाहिँ एनआरएन छ, विदेशमा भएका नेपालीहरू छन्, अनि यहाँको नेपाली जनता छ, यहाँको व्यापारी छ, यहाँको सरकार छ, चारै पक्षलाई मिलाएर ठुल्ठुला मतलब चाहिँ फास्ट ट्र्याकका बाटाहरू बनाउने खालको, आर्थिक क्रान्ति गर्ने खालको, यहाँबाट पूर्व मेचीदेखि महाकालीसम्मको इकोनोमिक कोरिडोर कन्सेप्टमा हाइवे एक्सप्रेसहरू बनाउँ। बिचबिचमा चाहिँ मतलब चाहिँ किसानहरूलाई उत्पादन गर्ने, प्रशोधन गर्ने कृषि उत्पादन केन्द्रहरू बिचबिचमा राखिदिउँ, त्यहाँ रोजगारी हुन्छ, त्यहाँ उनीहरूले चाहिँ मतलब चाहिँ के अरे चाहिँ पुरौनी बनाउनु चाहिँ त्यहाँ उनीहरूले त्यहाँ प्याकिङ गर्ने छन्, त्यहाँ चाहिँ ससेजहरू बनाउने छन्, त्यहाँ मासुका फ्याक्ट्रीहरू खोल्ने छन्।
होइन, यहाँले डाक्टर साहबले भन्न खोज्नु भएको चाहिँ के हो भने आर्थिक क्रान्ति, आर्थिक सुशासनका कुराहरूमा चाहिँ सरकारले ध्यान दिनु पर्यो, उद्यमका कुराहरूमा ध्यान दिनु पर्यो, अलिकति व्यावसायिकताका कुराहरूमा बढी ध्यान केन्द्रित गर्नुपर्ने ठाउँमा कता बस्ती उजाड पार्ने होइन, कता चाहिँ कोलाई चाहिँ ठोक्ने, कोलाई चाहिँ जेल हाल्ने भन्नेतर्फ गयो।
होइन, अब जस्तो नि कहिले के गर्ने, हजुरलाई म के भन्छु भने कहिले के गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो कि जान्नु पऱ्यो। अब सबैतिर ठोकेको छ एकैचोटि, अब यो सबैतिर भताभुङ्ग पार्दाखेरि यसले प्रभाव पर्छ अर्थतन्त्र,
होइन, भत्काउन त जानिएकै छ होइन, तर निर्माण पनि हुनु पर्यो होइन डाक्टर साहब?
अर्थतन्त्रलाई असर गर्छ। अर्थतन्त्रलाई असर गर्ने बित्तिकै हामी आर्थिक रूपमा त झन् तल जान्छौँ। तपाईँले हेर्नुभयो होला अहिले मतलब चाहिँ के अरे आइएमएफले इन्टरनेसनल के अरे यो मोनिटरी उसले चाहिँ फन्डले चाहिँ एउटा रिपोर्ट दिइसक्यो, नेपाल चाहिँ अब आउने 26-27मा पनि मतलब चाहिँ आर्थिक रूपमा चाहिँ उन्नति गर्न सक्दैन। अब अर्थमन्त्रीले भन्दै हुन्छ 7% के अरे ग्रोथ गर्नुपर्छ जिडिपीको भन्नुभएको छ, आइएमएफले 4% भन्दा माथि जान सक्दैन भनेर बोलिसक्यो। भनिसकेपछि त हामी कता जाँदैछौँ भन्ने कुरा। त्यस कारण जहाँ गए पनि जे गए पनि हाम्रो ढिकुटी बलियो बनाउनु पऱ्यो र लगानीको वातावरण बनाउनु पऱ्यो। अब हामी व्यापारीहरूलाई कन्फिडेन्समा लिनुपर्छ। अब प्राइभेट क्षेत्र नै यदि हामी उहाँहरूले घोषणा के गर्नुपर्छ भने लिबरल इकोनोमीमा हामी जान्छौँ भनिसकेपछि त अर्थतन्त्रको ग्रोथको इन्जिन भनेको त प्राइभेट सेक्टर हो। अब त्यो इन्जिनमा हामी आगो लगाउने हो कि त्यो इन्जिनलाई चाहिँ तेल हालिदिने हो, पेट्रोल हालिदिने हो, त्यो हामीले विचार गर्नु पऱ्यो होइन।
हो।
अब हाम्रो इन्जिन चाहिँ हामी आगो लगाइरहेछौँ, डराउन खोजिरहेछौँ भनेदेखि त गाडी त चल्दैन। त्यसैले अर्थतन्त्रको मेजर इन्जिन भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरको कन्फिडेन्स बढिरहेको छ कि छैन त? प्राइभेट सेक्टरका व्यापारीहरू यहाँ लगानी गर्न, नेपालका व्यापारीहरू लगानी गर्न उत्सुक छन् कि छैनन् त भन्ने कुरा हामीले विचार गर्नुपर्छ। र अर्को कुरा के विचार गर्नुपर्छ भने प्राइभेट सेक्टरले जति यहाँ कन्ट्रिब्युसन गरेको छ आज 70-80% हरेक क्षेत्रमा सेवाहरूमा दिएको छ, त्यसलाई हेर्ने व्यवहार चौताको रूपमा त्यसलाई हेर्ने व्यवहार गरियो भने त्यसले काम गर्छ कि गर्दैन?
हो।
अनि आफ्नो देशको प्राइभेट सेक्टर हाम्रो देशमा लगानी गरिरहेको वातावरण बन्दैन भने अनि विदेशको लगानी गर्ने मान्छेहरू आउँछ कि आउँदैन त? आउँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दा यो सरकारलाई म अहिले यसले जुन गाडी जतातिर मोडिरहेको छ त्यसलाई ठिकै उल्टो फर्काएर यसमा मतलब चाहिँ के छ भने अर्थतन्त्रको आर्थिक समृद्धिको ढोकाको लागि विकासका कार्यक्रमहरूलाई तुरन्त अगाडि बढाओस् र अरू कुराहरूलाई स्टेप बाई स्टेप मिलाउँदै जाओस्। जस्तै एकैचोटि जम्मै कुराहरू अहिले त्यसरी गर्न थालियो भनेदेखि यसले धान्दैन। जस्तै उदाहरणको लागि अब जस्तो अहिले हामीले भनौँ न विद्यार्थी सङ्गठन बन्द गर्ने कुरा गर्छौँ, मजदुर सङ्गठन बन्द गर्ने कुरा गरेका छौँ, अरू मतलब चाहिँ के अरे चाहिँ यो पोलिटिकल पार्टीहरूलाई एट्याक गरिरहेछौँ, त्यसको लिडरसिपलाई कारवाही गरिरहेछौँ।
हो।
अब यो सबै कुराहरू गर्नु त पर्छ, तर कहिले के गर्ने भन्ने प्लान चाहिँ हामीले मिलाएनौँ भने हामी यसैमा रुमल्ले भएर अनि यो संरचनागत सुधार हामीले त्यो गर्नुभन्दा त हामीसँग दुई तिहाई छ, संसदबाट हामी कानुन संशोधन गरौँ, नयाँ मतलब चाहिँ नयाँ नियमहरू ल्याउँ, त्यो कानुनले बाँधौँ। अब चाहिँ हामीले चाहिँ भ्रष्टाचार नहुने वातावरण बनाउँ, हिजोको मान्छेहरूले जसले गरे भने तिनीहरूलाई बिस्तारै छानबिनको घेरामा लैजाउँ।
होइन, प्रधानमन्त्री कार्यालयमा राखिएका, सचिवालयमा राखिएका होइन, जति पनि विज्ञहरू भनेर राखिएका छन् होइन, जति नियुक्ति गरिएको छ उहाँहरूको चाहिँ त्यो पुगेन होइन, अब सत्ता सरकार चलाउने कुरामा, देश चलाउने कुरामा।
त्यो क्षमताको मान्छे नै उहाँहरूले राख्नु भएको छैन नि। उहाँहरूसँग विज्ञ जुन भन्नुभएको छ, हिजो मतलब चाहिँ गुच्चा खेल्दाका साथीहरू, हिजो मतलब चाहिँ के अरे चाहिँ पौडी खेल्न जाँदाका, पिकनिक जाँदाका मान्छेहरू राखेर भएन। अब मेन कुरा यो सेक्टरको एक्सपर्ट आउनु। तपाईँलाई म जस्तै भनिदिन्छु, जस्तै हामी चाहिँ स्वास्थ्य क्षेत्रमा 20 वर्षदेखि लागिरहेका छौँ। अब नेपालको चाहिँ मतलब चाहिँ यो अहिलेको वीर हस्पिटल, अहिलेको यो टिचिङ अस्पताल, अहिलेको यो तपाईँको पाटन अस्पतालहरू सबै घाटामा चलाइरहेको छ सरकारले। अब हामी मतलब चाहिँ म आफै पनि भनिदिन्छु, यसमा हाम्रो मतलब चाहिँ सुझाव सल्लाहमा उहाँहरू जानुहुन्छ भने 2 वर्षमा यसलाई चाहिँ प्राइभेट सेक्टरको भन्दा राम्रो गरेर 1-1.5 अरब नाफामा हरेक संस्थाहरू यी चारवटै हस्पिटलहरू लान सकिने अवस्था बन्न सकिन्छ। सरकारले सक्दैन भने हामीलाई जिम्मा दिनुहुन्छ, म त गरिदिन्छु भन्छु म आफै पनि, होइन, त्यो क्षमता हामी पनि राख्छौँ। त्यसैले गर्दाखेरि जाने बुझेको मान्छेहरू अस्पतालमा हिजोदेखि प्रशासनमा बसेका जानेका राम्रा खालका मान्छेहरूको सुझाव लिएर स्वास्थ्य सेक्टर सुधार गर्नु पर्यो, शिक्षामा त्यसरी नै गर्नु पर्यो, हरेक सेक्टरमा के।
हो।
त्यसले गर्दाखेरि त्यसको कमी भयो र हाम्रो चाहिँ इकोनोमिक ग्रोथको पाटोमा हामीले चाहिँ सोच्न सकेन र हामी अन्तैतिर रुमलिराखेका छौँ। एउटा अर्को चाहिँ सुकुम्बासी बस्तीको कुरा पनि तपाईँले हेर्नु न, कस्तो मतलब चाहिँ अप्रोच मिलेन।
हो।
गर्नुपर्ने काम हो, हटाउनु पर्छ, म पनि त्यो मान्यता राख्छु, तर एउटा बालकलाई, एउटा बच्चालाई डोजर लगाएर लात्ताले हानेर उसको पेट मारेर अनि त्यसको अब अहिले हेर्नुहोस् त तिनीहरूलाई रातारात हटाएको छ, तिनीहरूको मानसिक के अरे चाहिँ तिनीहरूको डिप्रेसनमा जान्छ। अब धेरैको ब्लड प्रेसर लो भएको छ भन्ने मैले सुनिरहेको छु, धेरै चाहिँ मतलब चाहिँ छेद विच्छेद हुन्छ भने चाहिँ त्यो त मानवीय हिसाबले त मानवीय संवेदनालाई त ध्यान दिएन नि त। अहिले जस्तै पोखरा महानगरपालिकाले 35 दिने नोटिस जारी गर्यो, काठमाडौँको यो त्रिभुवन युनिभर्सिटीले 35 दिने नोटिस जारी गरेर हटाऊ भनिरहेछ रङ्गशालाहरू भनेपछि एउटा टाइम दिएर पनि त गर्न सकिँदो रहेछ नि त। मैले यसमा के भन्छु भने टाइम पहिला त प्रमाणीकरण गर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो, अनि जो जो नक्कली सुकुम्बासी थिए तिनीहरूलाई जनताको बिचमा नङ्ग्याउनु पर्थ्यो र तिनीहरूलाई कारवाही पनि गर्नु पर्थ्यो, तिनीहरूलाई एरेस्ट पनि गर्नु पर्थ्यो र ती त जेल जानु पर्थ्यो।
हो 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 डाक्टर साहब,
अहिलेदेखि जतिले ठगिरहेको थियो भने ती त सबै उन्मुक्ति पाए, भट्टाले उन्मुक्ति पायो।
होइन, राज्यका सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ, नाकि अब आगामी दिनमा चाहिँ कसैले यस्तो आँट गरोस्।
हो, अब भट्टाहरूले चाहिँ उन्मुक्ति दिनुभयो, उहाँहरूले त्यस्तो खालको बदमासी गरेको, रात चलाएको, गुन्डागर्दी त्यहाँभित्रको त्यो कुरोको छानबिनै भएन। अर्को कुरा त्यहाँ जो रियल थियो त्यो मान्छेहरूलाई पनि अन्यायमा पारियो, मारियो, जथाभावी मतलब चाहिँ उनीहरूको मतलब चाहिँ अन्ततिर व्यवस्थापन नगर्ने।
उनीहरू त भागिसके।
त्यसैले प्रमाणीकरण गरेर 1 महिना 2 महिना लगाएर अनि त्यहाँको नक्कलीलाई बाहिर निकालेर नक्कलीहरूको मतलब चाहिँ के भन्छ जनताको बिचमा नङ्ग्याएर तिनीहरूलाई कारवाही गरेर ठगीको मुद्दा चलाएर उनीहरूलाई जेल चलान गर्नु पर्थ्यो भने रियल सुकुम्बासीहरूलाई चाहिँ बस्ने व्यवस्था कहाँ हो ठ्याक्क गरेर ठ्याक्क त्यहाँ पुर्याइदिनु पर्थ्यो।
हस्,
अब यो अहिले लगेर होटलमा पनि होइन, कहाँ अरे कता मैले सुन्दैछु कुन खेलकुद मैदानमा राखेको छ, त्यसपछि कतिपयलाई होटलमा राखेको छ।
उतातिर मैदान रङ्गशालातिर कता राखिया छ। अब उता घरहरू बन्दैछन् होइन, घर अङ्ग्रङ्गन हुँदैछ।
अब त्यो कहिले व्यवस्थापन हुन्छ? यो किन आत्तिएर यत्रो यत्रो मेजोरिटी ल्याएको अहिले हामी किन आत्तिनु पर्यो?
हो, होइन, पहिला घरको तयारी गरेर होइन, बस्ने ठाउँको बासको तयारी गरेर राखे पनि हुन्थ्यो
हामी उहाँहरू एकदम धेरै आत्तिएर हतारमा धेरै स्पिडमा किन हो बसोबासको पहिला तयारी गर्ने, छानबिन गर्ने, छानबिन गरेपछि रियललाई चाहिँ मतलब गरिदिन्छ है त।
होइन। यो कसले सुझाव दिँदैछ क्या प्रधानमन्त्रीलाई यसरी?
हो, जताहरूलाई यस्तो नि जनताको हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि साँच्चै सामाजिक सेक्युरिटीको सोसल सेक्युरिटीको यसमा जान्छ भने राज्यको दायित्व हुन्छ प्रत्येक नागरिकलाई उसले सुरक्षित गर्ने, राज्यको दायित्व हुन्छ प्रत्येक नागरिकको खान लाउन र घाँस बाँसको व्यवस्था गर्नुपर्ने।
कसले सुझाव दिँदैछ?
त्यो राज्यको जिम्मेवारी हो त, हाम्रो संविधानमा पनि लेखिएको छ।
इगोले राष्ट्र चल्दैन। हस्,
त्यसको ठिक उल्टो बुट किन चलाउनु पर्यो, बन्दुक किन निकाल्नु पर्यो, चारवटा घेरा किरेको छ, सेना पनि अनाधिकृत रूपमा सेना निकालिएको छ, त्यो पनि एउटा गम्भीर प्रश्न हो। सेना निकाल्न त राष्ट्रपतिको सहमति चाहिन्छ, त्यसको मतलब चाहिँ के अरे क्याबिनेटले डिसिजन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चारवटा सुरक्षाको घेरामा राखेर ती बाबु र बालबच्चाहरूलाई, त्यो बुढाबुढी आइमाईहरूलाई त्यो खालको एउटा मानसिक टर्चर तनाव दिएको कुराप्रति मेरो सहमति छैन।
हो,
त्यो काम गर्नु पर्थ्यो, त्यो तरिका मिलेन, तरिका उहाँले काहीँ पनि मिलाउनु भएको छैन।
हस् डाक्टर साहब,
जस्तै शिक्षामा हेर्नुहोस् न, शिक्षामा उहाँले के भन्नुभयो, स्कुलहरू चाहिँ मतलब 21 गते म वैशाखबाट लाग्ने भनेको भरे लोकल लेभलले स्थानीय तहले सबै मतलब चाहिँ 9-10 गते नै खोलिदियो। अब त्यो वैशाखको फी नतिर्नु भनेको थियो, सबैतिर स्कुलहरूले पैसा लियो भनेपछि उहाँहरूले गरेको काम त लागू भएन नि। किन भएन भन्दाखेरि संविधानमै अथवा कानुनमै के रहेछ भन्दाखेरि स्थानीय तहको अधिकार रहेछ। स्थानीय तहको अधिकार चाहिँ केन्द्रीय सरकारले मतलब चाहिँ त्यति पनि नबुझिकन एउटा शिक्षा मन्त्रीले आलो काँचो निर्णय गर्नुभयो, उहाँका सबै निर्णयहरू फिर्ता भइरहेछ। गृहमन्त्रीले अध्ययनै नगरिकन मान्छेहरू पक्रिदिनु भयो, आफै खुस्किनु भयो। त त्यसले गर्दाखेरि यो तरिका भनेको हामी एकदमै मतलब चाहिँ ट्र्याक पनि एकदम ठिक ट्र्याकमा गएको छैन।
हस्
हामी आर्थिक समृद्धिको बाटो समाउनुपर्छ नम्बर 1, र अरू गलत कुराहरूलाई बसी बसी संसदबाट ऐनहरू कानुनहरू परिवर्तन गरेर अब मतलब चाहिँ के छ भने सुशासनको कुरा भनेको ऐन कानुन परिवर्तन गरेर लाने हो। मान्छेहरूलाई ठोकेर सुशासन हुँदैन। त्यो गुन्डागर्दी शैलीमा हामी अगाडि बढेर मान्छे एकछिन तर्सिएला, एकछिन डराउला, तर फेरि भोलिपल्टबाट मान्छे त्यसले मतलब त्यो विकृति ल्याउँछ। त्यसले गर्दा मेरो चाहिँ विनम्र अनुरोध हाम्रो चाहिँ बालेन सरकारलाई, यो युवा भाइ बहिनीहरूलाई मेरो शुभकामना छ।
हस्
म यसैको लागि मैले आवाज पनि मिडियामा उठाएको थिएँ। पुराना पार्टीहरूको जुन गुन्डागर्दी रह्यो, जुन बदमासी गरे, देशमा जुन ब्रह्मलुट गरे, त्यो कुराहरूको विरुद्धको यो आवाज हो, यो मर्न हुँदैन। र उहाँहरूले चाहिँ एकदमै नितान्त रूपमा आर्थिक समृद्धिको लागि इकोनोमिक कोरिडोरको कुराहरू, अब कृषिमा हेर्नुहोस् न, कृषि क्रान्ति गर्न सकिन्छ। कृषकहरूलाई चाहिँ मतलब चाहिँ मल बिउ खाद्यान्न फ्रीमा दिने, अनि त्यहाँबाट उनीहरूले उत्पादन गरेको चिजहरू चाहिँ सबै किनिदिने, बिचौलियाहरूको अन्त्य गर्ने र त्यसको लागि चाहिँ मतलब उनीहरूका सामानहरू प्रशोधन गर्ने, चाहिँ मतलब फ्याक्ट्रीहरू उत्पादन गर्ने बनाइदिने, ठाउँ ठाउँमा विभिन्न मतलब चाहिँ 100-150 किलोमिटरको दूरीमा गर्ने कुराहरू धेरै कामहरू छ नि त।
हस्
अब किसान रोइराखेको छ, उत्पादन भएको छ, बिक्री हुँदैन, मूल्य पाएको छैन। अब अहिले महँगी यस्तो बढेको छ भनेपछि हामीले चाहिँ मतलब चाहिँ एउटा नयाँ खालकोबाट कृषि क्रान्तिको बाटो, शिक्षामा त्यस्तै गरेर चाहिँ गरिब जति पनि गरिबीको रेखामा रहेको बच्चाहरू छ, त्यो बच्चाहरूलाई पढाउनको निमित्त हामीले शिक्षालाई चाहिँ तपाईँको चाहिँ के अरे श्रम र अनि यो म त भन्छु राहतसँग जोड्नुपर्छ। जस्तो एउटा बच्चा पढ्न चाहन्छ, गरिबको बच्चा भने उसलाई 40-50 किलो चामल कति चाहिन्छ, दाल 5-7 किलो कति चाहिन्छ महिनाको, तेल घिउ नुन के के चाहिन्छ त्यो दिउँ र त्यो बच्चालाई स्कुल पढ्नको लागि वातावरण बनाऊ र ऊ चाहिँ स्कुलमा आएर पढोस् र उसको त्यहाँ 80% सम्म उसले हाजिरी गर्न अनिवार्य बनाऊ र त्यस्तो हाजिर गर्ने बच्चा र त्यसको परिवारको निमित्त त्यो चाहिँ तपाईँको मुसहर गरिब जो छ उसलाई खानेकुराहरू धान चामलहरू हामी घरमै डेलिभरी गरिदिउँ।
हस् डाक्टर साहब, हस्, हामी यसको बारेमा फेरि विश्लेषण गर्नेछौँ।
हस् डाक्टर साहब, हामी यसको बारेमा फेरि विश्लेषण गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा।